काठमाडौँको बालाजु स्थित Balaju School of Engineering and टेक्नोलोजीमा युवाहरूलाई प्लम्बिङ सम्बन्धी सैद्धान्तिक एवं व्यावहारिक तालिम प्रदान गरिएको छ। पञ्चकन्या ग्रुपको आयोजनामा जापानको सेकिसुई र भारतको स्टारलाइन इन्टरप्राइजेजको प्राविधिक सहयोगमा प्रदान गरिएको तालिमले अन्तर्राष्ट्रिय स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने पञ्चकन्या ग्रुपको दावी रहेको छ।
इन्टरनेसनल लेभलबाट यो ट्रेनिङका कोर्सहरू लिएर आएर चाहिँ हामीले ट्रेन गराएको हुनाले चाहिँ मलाई लाग्छ यो कोर्सले अन्य प्रतिस्पर्धीहरूलाई चाहिँ कम्पिट गर्न चाहिँ सक्छ। मेन कुरा अब यो ट्रेन बसाउनु र यो ट्रेनिङ लिनुपर्छ भन्ने जुन उहाँहरूको अहिले चासो र इन्ट्रेस्ट बढिरहेको छ, यस्ता कुराले चाहिँ पक्कै पनि हेल्प गर्छ।
नेपालको विकासका लागि दक्ष प्राविधिक उत्पादन गर्न सहयोग गर्नु आफूहरूको पनि दायित्व रहेको पञ्चकन्या ग्रुपको भनाइरहेको छ।
जस्तै एउटा तिमी प्लम्बिङको लागि उपयुक्त छौ भनेर केही सोध्यो भने उहाँहरूसँग केही पनि सर्टिफिकेट छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई सर्टिफाइड गराएर चाहिँ थ्योरिटिकल पार्ट सिकाएर चाहिँ सर्टिफाइड टेक्निसियन बनाउनु पनि हाम्रो प्रमुख उद्देश्य हो।
बालाजु टेक्नोलोजीबाट 28 विद्यार्थीसहित 160 जनाले एडभान्स प्लम्बिङ तालिम लिएका हुन्। केही समयपछि नेपालका प्रमुख 16 सहरमा एडभान्स तालिम प्रदान गर्ने तयारी पञ्चकन्या ग्रुपले गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।